आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम नयाँ बाटोको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म पुष्पा पोखरेल। नयाँ बाटोको हाम्रो यो श्रृङ्खला दोस्रो श्रृङ्खला हो। पहिलो श्रृङ्खलामा हामीले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको विषय र सम्भाव्यताको विषयमा क्रिटिकल एनालाइसिस गरेका थियौँ। आज हाम्रो यो दोस्रो श्रृङ्खला हो। दोस्रो श्रृङ्खलामा चिनिया राष्ट्रपति सी जिनपिङ दुई दिने नेपाल भ्रमण गरेर फर्किसक्नु भएको छ। विभिन्न सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर समेत भएका छन्। यही विषयमा आजको नयाँ बाटोको यो श्रृङ्खलामा हामीले क्रिटिकल एनालाइसिस गर्ने, नेपालको हितमा कतिको भयो, कस्ता विषयवस्तुहरूमा समझदारी पत्रमा हस्ताक्षर भए, ती विषयले नेपालको हितमा कतिको फाइदा हुन्छ अथवा भनौँ नेपालले चीनबाट सिक्नुपर्ने कुराहरू के के छन् त, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज पनि हामीले कुराकानी गर्नेछौँ। आज पनि नयाँ बाटोमा कुराकानी गर्नको लागि स्टुडियोमा अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर गोपीलाल नेउपाने। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक।
शक्तिशाली मुलुकको राष्ट्र प्रमुख चिनिया राष्ट्रपति सी जिनपिङ दुई दिने औपचारिक नेपाल भ्रमण गरेर फर्किसक्नु भएको छ। यो भ्रमणलाई तपाईँले कसरी लिनुभयो?
सर्वप्रथम म चिनिया राष्ट्रपतिजीको जुन भ्रमण भयो त्यो अत्यन्तै सफल भ्रमण हो यो, र यो सफलतामा पुर्याउनको लागि सरकारले जुन मेहनत गर्यो, म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र आम नेपालीको साझा चासोको विषय थियो राष्ट्रपति सीको नेपालको भ्रमणबाट नेपाल र दुई देशबीचको जुन सम्बन्ध छ त्यो सम्बन्ध अझ प्रगाढ हुन्छ भन्ने जुन आशा थियो, विश्वास थियो, त्यसलाई मूर्त रूपमा यो भ्रमणले साकार पारेको छ। र म यस अवसरमा चिनिया जनता, चीनको राष्ट्रपति र नेपाल सरकार जुन मेहनत गरेर गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
जस्तो चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा चिनिया राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओलीबीच केही विषयमा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। 20 बुँदे सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर भएको छ।
हजुर हजुर,
यी 20 बुँदेमा पनि अरू अरू केही विषयवस्तु थिए जुन नेपाली जनताले चाहेका थिए, ती विषयमा सम्झौता पत्रहरूमा हस्ताक्षर भएनन् भन्ने केही लाग्छ तपाईँलाई?
एकदमै एकदमै तपाईँले एकदम सही प्रश्न उठाउनुभयो पुष्पाजी। यसमा चाहिँ जे काम भएको छ त्यो सकारात्मक भएको छ, त्यो राम्रो भएको छ, तर उठाउनै पर्ने केही कुराहरू छुटेका छन्।
हजुर।
जस्तै पहिलो नम्बरमा नेपालसँग चीनको व्यापार अत्यन्तै ठुलो घाटामा हामी छौँ। 200 अर्ब बराबरको हाम्रो आयात छ चीनबाट भने 2 अर्ब बराबरको हाम्रो निर्यात छ। भनेपछि जुन ग्याप छ त्यत्रो ठुलो ग्याप छ व्यापार घाटा। हामीले सम्पन्न नेपाल, सुखी नेपाली भनेर भनेका छौँ, पैसा चाहिँ ती सबै विदेश पठाएर सुखी नेपाली हुँदैनन्। त्यसैले त्यो पैसा कसरी यहाँ जोगिन सक्छ त, हाम्रो एक्सपोर्टको स्ट्राटेजी के हुनुपर्छ भनेर हाम्रा सामानहरू व्यापारलाई सन्तुलन इक्विलिब्रियममा ल्याउनलाई, ब्यालेन्समा ल्याउनलाई के गर्नुपर्छ भनेर सन्दर्भ हुनुपर्थ्यो। त्यो सन्दर्भ उठेन भन्ने मलाई लागेको छ र त्यो सन्दर्भ उठाउनै पर्ने सन्दर्भ थियो व्यापार घाटाको, यो सन्दर्भ उठेन, नम्बर 1। नम्बर 2, हामीले दुईवटा देशको बिचको जुन सिमाना छ हाम्रो उत्तरी बेल्टमा, हाम्रो उत्तरी सिमानामा हाम्रो 13वटा जिल्ला चाहिँ हिमाली जिल्ला पर्दा रहेछन्। त्यो परम्परागत ढङ्गले त्यहाँ नाकाहरू छन्, यताको व्यापार उता हुने, उताको यता हुने, दुवैतिर जाने परम्परागत बाटाहरू छन्। ती नाकाहरूलाई हामीले सबैलाई खोल्न पाएको भए हुन्थ्यो। त्यसो गर्दाखेरि नेपालको उत्तरी जुन 13वटा जिल्ला छन् त्यो 13वटा जिल्लामा लगभग 26 लाखको पपुलेसन बस्दो रहेछ। त्यो 26 लाख त्योबाट लाभान्वित हुन्थ्यो। हामीले चाइनासँग डिल गर्दाखेरि नाका खोल्ने विषयमा हामीले काम गर्न हाम्रो एक्सर्साइज पनि भएन, सम्भवतः ती कुराहरू पनि उठेनन्। त्यसैले भोलि गरौँला पर्सि गरौँला भन्दा जेनेरेसन नै जाने भयो। त्यसैले यो अवसरमा राष्ट्रपति सी जिनपिङ जस्तो एउटा अत्यन्तै उच्च दिल र विचार भएको मानिस नेपाल आउँदाखेरि हामीले ती नाकाहरू जुन 13-14वटा नाकाहरू छन् उत्तरतिरका, ताप्लेजुङदेखि बैतडीसम्म, डडेलधुरासम्मका ती नाकाहरू हामीले खोलिदिन पाएको भएदेखि तपाईँको ती जनता, त्यहाँ बस्ने जनता लाभान्वित हुन्थे। हामीले यो दुईवटा कुरा चाहिँ गर्न नसकेको हो। र मलाई के लाग्छ भने हामीले व्यापार घाटा पनि यही रूपमा राखिरहने र हामीले उत्तरतिरका नाका पनि एक दुईवटा नाकाबाट, सीमित नाकाबाट मात्रै सामान ल्याउने हो भने मेरो विचारमा हाम्रो व्यापार घाटाको स्थिति यही रहन्छ र गरिबी, नेपालको जुन गरिबी छ त्यो गरिबी जस्ताको तस्तै रहन्छ। हाम्रो अहिलेको टार्गेट चाहिँ गरिबी घटाउने नै हुनुपर्छ। यो घटाउनलाई हामीले नाका खोल्न सकेनौँ। यी दुईटा कुरा भइदिएको भए सुनमाथि सुगन्ध हुन्थ्यो।
जस्तो व्यापार घाटाको विषयमा सम्झौता पत्रमा हस्ताक्षर त भएन, तर पनि चीन अहिले जुन रूपमा अगाडि बढिरहेको छ, आफूलाई अब्बल साबित गरिरहेको छ, तर कुनै बेला त अन्डर डेभलप कन्ट्रीकै रूपमा पनि हामी चाइनालाई चिन्थ्यौँ होइन?
हजुर, हो,
र त्यो अवस्थाबाट, त्यो अन्डर डेभलप कन्ट्रीबाट चाइना कसरी डेभलप भयो भन्ने कुरालाई गेन गरेर पनि त हामीले त्यो व्यापार घाटालाई प्रवर्धन गर्न सक्छौँ।
एकदमै एकदमै तपाईँले एकदमै सत्य कुरा गर्नुभयो। हेर्नुहोस्, हाम्रै टोल छिमेकमै पनि एउटा छिमेकीले अर्को छिमेकीलाई के गर्न सक्छ भनेर हामीले हेर्दा भयो नि, हामी के गर्छौँ र उही अप्ठ्यारो परेको बेलामा साथ दिने त हो नि छिमेकीलाई, बाँकी त त्यो आफैले गर्नुपर्छ। त्यसै गरिकन 1980सम्म नेपालको पर क्यापिटा इन्कम र चिनको पर क्यापिटा इन्कम उस्तै उस्तै थियो। 80s पछि जुन ओपन पोलिसी आयो, यो ओपन पोलिसीबाट जुन चेन्ज गर्यो चीनले, त्योबाट त हामीले सिक्नु पर्यो नि। त्यो कसरी गर्यो त भन्दा चिनिया जनताको आफ्नै मेहनतले चीन बनेको हो, विदेशीले दिएर होइन। चिनिया जनताको आफ्नै क्रिएटिभिटीले चीन बनेको, उनीहरूको आफ्नो एफर्टले चीन बनेको हो, उनीहरूको आफ्नै एउटा इन्फर्मेसन टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीको विकासले चीनले विकास गरेको हो। त्यो कुरो हामीले नेपालमा पनि हामीले आफूले मेहनत गर्ने, साइन्स एन्ड टेक्नोलोजीको विकास गर्ने र नेपालप्रति नेपाली भएर सोचेर हामीले काम गऱ्यौँ भने नेपाल 5 वर्षमा हामी राम्रो विकास गर्न सक्छौँ। त्यो कुरो चाहिँ चीनले एउटा मेसेज पनि दिएको छ। दुईवटा मेसेज राष्ट्रपतिजीले हामीलाई नेपाललाई दिनुभएको छ। त्यो हो कम्युनिस्ट पार्टीप्रति तिमीहरूको सदाचार भएन भनेर भन्नुभएको छ। त्यो सम्भवतः कम्युनिस्ट पार्टीले सोच्ला, चरित्र सुधार गर्नु पर्यो भनेर उहाँले भन्नुभएको छ। र अर्को जे बोल्छौँ त्यो गरौँ भनेर भन्नुभएको छ। चीनमा पनि त्यही भयो, किनकि हामी जे बोल्छौँ त्यो गर्नुपर्छ भनेर उहाँले दुईवटा कुरामा स्ट्रेस, एउटा चरित्र हेर तिमीहरू त्यो क्यारेक्टरमा अलिकति त्यसलाई सुधार, र अर्को कुरो जे बोल्छौ त्यो गर, गरेरै छोड्ने हो भनेर त्यो दुईवटा जुन मेसेज हामी कहाँ वर्षौँदेखि प्रोजेक्टहरू इन्कम्प्लिट हुने, वर्षौँदेखि त्यो लिङ्गरिङ भएर बस्ने जुन परम्परा छ, चीनले त त्यसलाई मान्दो रहन्छ नि त। त्यसैले उहाँबाट लिन सक्ने कुराहरू केही छन्, यी कुराहरू लिनेले लिने हो। र त्यो बाहेक जुन म चाहिँ कस्तो चाहन्छु भने हामीले चीनबाट के पायौँ, कति पैसा पायौँ भनेर मित्रता चाहिँ पैसामा तुलना हुँदैन। त्यसैले कति पैसा आयो अथवा चीनले के गरिदिन्छ के गर्दैन भन्ने in terms of money, in terms of हामीले के पायौँ भनेर हेर्ने भन्दा पनि मेरो आग्रह चाहिँ के छ भने दुईवटा छिमेकीको बिचमा जहिले पनि असल र एउटा वार्म रिलेसनसिप, हस्पिटेबल रिलेसनसिप हुनुपर्छ। र त्यो रिलेसनसिपमा यो सरकारले र चिनिया सरकारले जुन अहिले एफर्ट गरेका छन् दुइटैले, यो चाहिँ साँच्चीकै थ्याङ्क्सका पात्र छन्, यिनीहरूलाई धन्यवाद दिए हुन्छ।
जस्तो दुई दिने औपचारिक भ्रमणको क्रममा 20 बुँदे सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर भयो। तपाईँलाई के लाग्छ कि ती सबै सम्झौता पत्रहरूमा जसरी हस्ताक्षर भएको छ त्यसमा इम्प्लिमेन्टेसन होला?
एक्ज्याक्टली सबभन्दा प्रश्न यही छ। विगतमा पनि हामीले धेरै सम्झौता, जस्तै बिआरआईमा हामीले पहिल्यै 2017तिरै हामीले बिआरआईमा सम्झौता गऱ्यौँ, नेपालले गर्यो। तर बिआरआई अन्तर्गत नेपालले पाउने एडभान्टेज चाहिँ के के हो, उपलब्धि के के हुन् भनेर हामीले कहिल्यै सोचेनौँ है। त्यसैले सम्झौता गर्नु ठुलो कुरो होइन, सम्झौतालाई टुङ्गोमा पुर्याउनु महत्त्वपूर्ण कुरा हो। 20वटा जुन सम्झौता भएका छन् तिनमा सबै रेल ल्याउने कुरो, नेपालले रेल चलाउन पाउँछ, चलाउनु हुन्छ, हामीले त्यो क्षमता हामीले बिल्डअप गर्नु पर्यो। टनेल मार्ग हामीले गर्न सक्नुपर्छ, नगरिकन हुँदैन। त्यो संसारले गर्ने नेपालले नसक्ने भन्ने प्रश्न छैन, नेपालले पनि गर्नुपर्छ। त्यस्तै अन्य केही कुराहरू भएका छन्, जोइन्ट टिमहरू, टास्क फोर्सहरू बनेका छन्, यिनीहरूमा अब लागेर यी कुराहरूलाई माइन्युटली नम्बर 1, नम्बर 2, नम्बर 3 20वटा जुन बुँदा सहमति भएको छ चीनसँग, त्यो कुरो प्रत्येक बुँदालाई एउटा एउटा मान्छेलाई जिम्मा दिएर हामीले यसलाई अगाडि बढाउने हो भने मेरो विचारमा यो सकिन्छ। नसकिने कुरो अहिले संसारमा नसकिने कुरो त के छ र, गर्न चाहनु पर्यो।
तपाईँले भने जस्तै इम्प्लिमेन्टेसनको पार्ट हामीमा कमी छ भने जस्तै हामीले प्रत्येक देशका छिमेकी राष्ट्रहरूसँग समझदारी पत्र हुन्छ, तर पछि त्यसको कुनै पनि आधै पनि काम भएको देखिँदैन होइन?
एक्ज्याक्टली,
अब यो कुरालाई पनि कसरी हुन्छ भन्ने कुरा त्यो पछि नै थाहा होला। नेपालको हकमा हामी कस्तो भयो भने हामीसँग प्रशस्त सम्भाव्यता छन्, विकासका आधारहरू छन्, तर पनि त्यही विकासका आधारहरू अरू देशले भन्दैन वा वा हुने, तर त्यही विकासको खोजी चाहिँ हामीले नगर्ने प्रवृत्ति छ।
एकदम।
हामी अलिकति माग्ने प्रवृत्ति, अलि डिपेन्डेन्ट प्रवृत्तिमा मात्रै गयौँ कि?
एकदमै एकदमै तपाईँले भनेको उठाएको प्रश्न एकदम सही हो र मेरो पनि यसैको विरुद्ध हो। मेरो यो मैले बोल्ने, मैले भन्ने अर्काले गरेर हुँदैन, हामी आफैले गर्नुपर्छ। जस्तै 830वटा सामानमा भन्सार शुल्क लाग्दैन अहिले, केही चाइनाबाट आउँछ, केही नेपालबाट जान्छ। चाइनाको सामान पनि हामीले सस्तो पायौँ किनकि उसले पनि भन्सार शून्यमा पठाइदिन्छ केही सामानहरू, र नेपालबाट चीन जाने सामान पनि केही भन्सार शून्य छन्, तर हामीले पठाउन सकेनौँ नि त। यो बाटोको समस्या होइन। 200 अरबको सामान त्यही बाटोबाट चीनबाट नेपाल आउन सक्छ भने नेपालबाट 200 अरबको सामान किन जान सक्दैन? त्यसैले हामी कहाँ अहिलेको समस्या बाटोको होइन, हाम्रो अहिलेको समस्या तपाईँको क्यापिटल नभएर पनि होइन, अहिलेको समस्या हाम्रो सिस्टम नभएर पनि होइन, अहिलेको समस्या हाम्रो माग्ने प्रवृत्तिले हो। हामी गर्न नसक्ने, हामी कुरा बहादुर भयौँ, सर्भिस कुरा बहादुर, जिब्रो चलाउने मात्रै भयौँ हामी। यो जिब्रो चलाएर मात्रै भाषण नै खायौँ हामीले, भाषण नै सुत्यौँ, भाषण नै सपना देखायौँ, हामीले काम गरेनौँ। यो काम नगर्ने संसारको अब नेपालीको परिचय कतै यो ठगहरूको देश हो, यो माग्नेहरूको देश हो, यो कतै यो काम नगर्ने मानिसहरूको देश हो, कुरा बहादुरहरूको देश हो हुने हो कि भन्ने चिन्ता मलाई लागेको छ। हेर्नुहोस्, त्यसैले मैले भन्ने गरेको के छु भने अब काम होइन, कुरा कम गरौँ, अब काम गरौँ। यो अवसर हामीलाई चीनले प्राप्त दिएको छ र चीनले बडो राम्रोसँग उदारताका साथ, बडो वाइज म्यान हो प्रेसिडेन्ट सी, उहाँले बडो राम्रोसँग नेपालले केही एक्सपोर्ट गर्छ भने सहमतिमा हामी लिएर जान्छौँ भने लानु पर्यो नि। हामीले उत्तरबाट हिमालतिर हुने उत्पादन त्यता पठाउनु पर्यो, धान चामल पठाउनु पर्यो, हामीले सधैँ ल्याउनु पर्छ भन्ने केही छैन। ट्रेडलाई जसरी पनि ब्यालेन्समा ल्याउनु पर्छ। र अहिले ठुल्ठुला लामा लामा हेर्नुहोस्, मेकियावेली भन्ने पोलिटिसियनले के भन्छन् भने 14औं शताब्दीतिरका हुन्, मेकियावेलीले के भन्छन् भने लामा सपना देखाऊ है जनतालाई, तिमी शासन गर्न चाहन्छौ भने, जनतालाई बेकुफ बनाएर शासन गर्न चाहन्छौ भने लङ टर्म भिजन देखाऊ र खुद्रामा व्यापार गर, खुद्रामा सानसाना कुरा गर र लामो समयको भिजन राख तिमी भनेर भन्छन्। अहिले त्यो लामो समय जस्तै ट्रेन 20 वर्ष लाग्छ ट्रेन आउनलाई, ट्रेन आउँछ भनेर सपना देखाउँदाखेरि एउटा पुस्ता सिद्धिन्छ, टनेल मार्ग खुल्छ अनिखेर त्यहाँ गाडी चलाउँला भन्दाखेरि अर्को पुस्ता सकिन्छ। त्यसैले अहिले चाहिँ नेपाली जनतालाई इमिडिएट फाइदा हुने, इमिडिएट रिटर्न हुने के के चिज छन् त्यो चिजहरूमा नेपालले फोकस गर्नुपर्छ। लङ टर्म 20 वर्ष 30 वर्ष प्रोजेक्ट पनि चलाउनुपर्छ, तर त्यसले नेपालको आवश्यकतालाई एड्रेस गर्दैन, नेपालको आवश्यकतालाई त्यसले पुरा गर्न सक्दैन। त्यसैले सर्ट टर्म प्रोजेक्टहरू के के हुन सक्छन् ती प्रोजेक्टहरूलाई यस्ता राम्रा छिमेकी देश छन्। हेर्नुहोस्, हामी लक्की छौँ, हामी जति लक्की मान्छे संसारमा छैनन्, नेपाली त्यति लक्की छन्। दक्षिणतिर यसो हेऱ्यो 2 करोड चान्चुन, के अरे 2 अरब चान्चुन, 1.5 अरब पपुलेसन छ दक्षिणतिर हेऱ्यो भने। पानी मात्रै बेच्दा नि हुन्छ दक्षिणतिर। भारतमा 60% पपुलेसनले पानी खान पाउँदैनन् सन् 2030 सम्मदेखि, पानी मात्रै बेच्दाखेरि पुग्छ, त्यत्रो पपुलेसन छ। उत्तरतिर 2 अरबको पपुलेसन छ, हामी जम्मा 3 करोड छौँ। 3 करोडले डिभाइड गर्नुहोस् त एउटा कति भाग पर्छ। तर चीनले अहिले बिआरआई मार्फत के भन्यो भने 2 अरब पपुलेसन चीनको छ, एउटा चिनियाले दुईटालाई व्यापार गर है, त्यसो गर्दा 4 अरबमा हामी पुग्नुपर्छ भनेर यो बिआरआई भन्ने कन्सेप्ट आएको हो। तर हामीसँग त 3 करोड मानिससँग उत्तरतिर चीन त्यति राम्रो छ, दक्षिणतिर भारत त्यस्तो राम्रो छ, यी दुईवटा देशको बिचमा हामी छौँ। हामीले जति व्यापार गरे पनि हेर्नुहोस् पैसै पैसामा सुत्न सक्ने देश हो यो, तर हामीले गरेनौँ।
तपाईँले बिआरआईको कन्सेप्ट उठाइरहँदा बिआरआई र आइपिएसको इस्युमा चाहिँ नेपाल अहिले ठुलो विभाजित अवस्थामा छ होइन, सम्झौता पत्रमा कहिले हस्ताक्षर गर्ने हस्ताक्षर नगर्ने जस्तो विभाजित अवस्थामा छ र यसलाई हेर्ने हो भने 2/3 बहुमत चाहिँ बिआरआई र आइपिएस नेपालको पक्षमा अथवा नेपालको हितमा छैन भन्ने पनि हुन्छ, टिक्का टिप्पणी भइराखेको छ।
हजुर, एक्ज्याक्टली, हजुर हजुर,
के साँच्चै बिआरआई र आइपिएस नेपालको लागि हानिकारक हो?
एकदमै तपाईँले एकदम सही प्रश्न उठाउनुभयो। बिआरआईमा हामीले हस्ताक्षर गरिसक्यौँ। बिआरआई भनेको कनेक्टिभिटीको प्रोजेक्ट हो, यो मेगा प्रोजेक्ट हो, यो इन्फ्रास्ट्रक्चर इकोनोमिक डेभलपमेन्ट गर्ने हो यसले। यो यसमा कुनै तपाईँको राजनीति छैन। यो भोलि भारतले यसलाई अस्वीकार गरेको छ अहिलेसम्म, तर भारत ढिलो चाँडो बिआरआईमा आउँछ, नेपाल गइसकेको छ। त्यसैले बिआरआई भनेको डेभलपमेन्ट प्रोजेक्ट हो। यो नोक्सान काहीँ नेपालले यसलाई साइन गरेर काहीँ गल्ती गरेका छैन। म त्यो जसले साइन गर्नुभयो यसलाई अगाडि बढाउनु, म त्यो नेतालाई thanks दिन्छु, उहाँले सही काम गर्नुभएको छ। अब रह्यो आइपिएसको कुरो। आइपिएस भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी, यो अमेरिका ओरिएन्टेड छ। बिआरआई चीनबाट सुरु भयो, चीनको कन्सेप्ट हो र अहिलेको सी जिनपिङकै कन्सेप्ट हो, यो उहाँको सिग्नेचर क्यारेक्टर हो। उहाँलाई हाम्रो पूर्ण समर्थन, विश्वका मानिसले उहाँलाई समर्थन गर्छन् र गर्नुपर्छ, किनभने त्यो प्रोजेक्टले ग्लोबल भिलेजलाई, ग्लोबल कन्सेप्टलाई, सिटिजनलाई, हामी नेपाली पनि ग्लोबल्ली एक्सेप्टेबल बन्छौँ। यो कन्सेप्टले बिआरआईले काहीँ नोक्सान गर्दैन, आइपिएसले पनि काहीँ पनि नोक्सान गर्दैन। हामी आइपिएसमा जान सक्छौँ। आइपिएसमा कसरी जान सक्छौँ त भन्दा इन्डो पेसिफिक जुन स्ट्राटेजी छ त्यो अमेरिकन बेस्ड फिलोसफी हो, उसको सेक्युरिटी हेरेर उसले ल्याएको ल्याउन चाहिँ। तर त्यसमा को को छ त भन्दाखेरि अमेरिका हाम्रो अत्यन्तै मित्र राष्ट्र हो अमेरिका, जापान छ त्यसमा, हाम्रो मित्र राष्ट्र हो जापान, हाम्रो डेभलपमेन्ट पार्टनर हो जापान, हाम्रो डेभलपमेन्टको पार्टनर हो अमेरिका, हामी डेमोक्रेटिक कन्ट्री हौँ। चीन, के अरे जापान, तपाईँको भारत, अमेरिका, अस्ट्रेलिया, ती सबै डेमोक्रेटिक कन्ट्री हुन्, सबै हाम्रा मित्र राष्ट्र हुन्। तिनले ल्याएको कन्सेप्ट नेपाललाई अहित होला र? त्यसैले त्यसमा आइपिएसमा जाँदाखेरि एज अ डेमोक्रेट्स, एउटा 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 प्रजातन्त्रप्रति, लोकतन्त्रप्रति विश्वास गर्ने मानिसले आइपिएसमा जाँदा नोक्सान छैन। र आइपिएसमा फेरि उसले खालि त्यो यो अलायन्स, अहिले एउटा कन्सेप्ट मिसकन्सेप्ट के छ भने भारत र अमेरिकासँग जाँदाखेरि चीनलाई नोक्सान पर्छ भनेर भन्ने जुन यो मिसकन्सेप्सन छ नेपालीहरूमा, केही नेपालीहरूमा, त्यो हटाए हुन्छ। हेर्नुहोस्, चीनलाई अमेरिकाले त च्यालेन्ज गर्न सक्दैन एक्लै। ट्रेड वार हुन्छ नि, चीन र अमेरिकाको बिचको ट्रेड वारमा त दुइटै विन विन गरेका छन्, कहिले चीनले जित्या होला, कहिले अमेरिकाले जित्या होला। र सन् 2025 सम्ममा लार्जेस्ट इकोनोमी चीन बन्दैछ, लार्जेस्ट सेना छ उसँग, ठुलो अनुभव छ, जुन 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 मोडलमा अन्तरिक्षमा उसले पठाउँछ, यानहरू पठाउँछ, अमेरिकाले पठाउँछ, रुसले पठाउँछ, त्यही क्षमता अहिले चीनले राख्छ। त्यसैले यस्तो देशलाई हामीले कसैले हान्देला कि त्यसैले नेपाल चाहिँ बन्नु हुँदैन कि भन्ने कन्सेप्ट एकदमै गलत हो। चीनको विरुद्ध जसले आँखा उठाउँछ त्यसको आँखालाई रोक्न सक्ने अवस्थामा चीन अहिले छ। त्यसैले एउटा कुरा त्यो आइपिएसमा जाँदाखेरि चीन रिसाउँछ भन्ने कुरो पनि गलत हो। चीन रिसाउँदैन, किनकि पटक पटक चीनले यहीँ आएर पनि भन्ने गरेका छ, तपाईँहरू भारतसँग सम्बन्ध राम्रो पार्नुहोस् है भनेर। चिनिया नेताहरूले पटक पटक भन्ने गरेका छन्, भारतसँग तपाईँ सम्बन्ध राम्रो पार्नुहोस् भनेर। भारतले ल्याएको, भारतको इनिसिएसनमा यदि कुनै प्रोजेक्ट चल्छ भने हामी जाँदाखेरि बेठिक हुँदैन। त्यसबाट अलिकति आर्थिक लाभ पनि नेपाललाई छ र सामरिक एउटा प्रेस्टिजको हिसाबले पनि हामी एउटा ड्यासिङ पावरमा नेपाल जान्छ। त्यसैले यो आइपिएसमा जानु हुँदैन, यो चीनले मान्दैन, चीनको विरुद्ध छ भन्ने एकदमै गलत र मिसकन्सेप्ट, अत्यन्तै पुवर माइन्डको कन्सेप्ट हो त्यो। त्यो पवर्टी हटाए हुन्छ, आइपिएसमा नेपाल गए हुन्छ, चीन खुसी हुन्छ आइपिएसमा नेपाल जाँदाखेरि।
जस्तो यति धेरै सिद्धान्त, समझदारी पत्र र हस्ताक्षर भइरहेका छन्, त्यसमाथि पनि सुखी नेपाली समृद्ध नेपालको नारा नेपाल सरकारले अगाडि सारेको छ।
हजुर
त्यही बेला सङ्घीय गणतान्त्रिक सरकार छ, नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ, अहिले दुई तिहाईको सरकार छ।
हजुर हो।
चिनिया राष्ट्रपति सी जिनपिङले कम्युनिस्ट पार्टीको आचरण ठिक भएन भनिरहँदाखेरि के साँच्चै नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको आचरण ठिक छैन?
नेपालमा कम्युनिस्ट पार्टीको मात्रै होइन, अरू पार्टीको नै आचरण ठिक छैन। यो आचरण ठिक नभएरै अहिलेसम्म आयो, यिनीहरूले करेक्सन गर्नुपर्छ। समाजवादी सोच राख्ने साथीहरू, काङ्ग्रेस र कम्युनिस्ट जो साथीहरू हुनुहुन्छ, उहाँहरूको आचरणमा केही प्रश्न चाहिँ छ। अहिले मात्रै एउटा मात्रै प्रश्न होइन, उहाँहरूले कारवाही गर्नुपर्छ। सांसद नै हेर्नुहोस् न, बम पड्काउँछन् तर मान्छे जिउँदै जलाउँदा रहेछन्, तर कारवाही त भएको रहन्छ नि त। अहिले अलिकति सिचुएसन अलिक पुलिस बलियो भयो होला, अर्थात् केही भयो होला र ऊ समातियो। त्यसैले मेरो विचारमा आचरण चाहिँ सबैले सुधार गर्नुपर्छ। कम्युनिस्ट पार्टीमा ठुलो पार्टी हो, त्यसमा केही आचरण अलि आचरण खराब भएका मानिसहरू अलि धेरै होलान्, अरूमा कम होलान्, तर आचरणमा हामीले चेन्ज ल्याउनै पर्छ। हाम्रा कन्सेप्टमा, हाम्रो बुद्धिमा, हाम्रो व्यवहारमा, हाम्रो चिन्तन प्रणालीमा, हाम्रो सोचमा हामीले परिवर्तन नल्याइकन यो देशको विकास सम्भव छैन। 2025सम्म नेपालको स्थिति के हुन्छ भनेर एउटा प्रोजेक्सन मैले हेरेको छु। अस्ट्रेलियन इकोनोमिक डिपार्टमेन्टले, अस्ट्रेलियाको इकोनोमिक एन्ड फरेन डिपार्टमेन्टले एउटा रिसर्च गरेको रहेछ। त्यसमा के भनेको छ भने साउथ एसियामा नेपाल पुवरेस्ट कन्ट्रीमा पर्छ है, अफगानिस्तान र नेपाल भनेर भनेको छ 2025सम्ममा होइन, त्यो तपाईँहरूले सबैले हेर्न सक्छन्, त्यो रिपोर्टलाई सबैले हेर्न सक्छन्। यदि 25मा पनि हामी अहिलेकै जस्तै पुअरेस्ट कन्ट्री अफगानिस्तान र नेपालको स्थिति, अफगानिस्तान त द्वन्द्वमा छ, त्यो उसले सल्भ गर्ने कुरा हो, हामीले बोल्ने कुरो भएन। तर तपाईँ हामी त छौँ नि त नेपालमा, हामीले नेपाललाई कसरी समुन्नत गराउन सक्छौँ, नेपाली जनताको खुसी कसरी हामी ल्याउन सक्छौँ भन्ने कुरो त तपाईँ हामीले सोच्ने हो। त्यसैले अहिलेदेखि नै हामीले सुतेर बसेर प्लानिङ बिनाका जिन्दगी, एकदम कसैलाई खालि नभएका कुरा गर्दै हिँडेर खालि कुरा मात्रै बेचेर कुरा मात्रै गरेर यो देश बन्दैन। अब काम गर्ने बेला आएको छ र त्यो यो भ्रमणले एउटा मेसेज पनि दिएको छ। त्यसैले यो आइपिएसमा जाँदा अथवा बिआरआईमा जाँदा नेपाल नेगेटिभ हुँदैन, नेपालको प्लस नै हुन्छ, नेपालको स्टेटस बढ्छ।
नेपाललाई चीन र भारत दुवै देशले हेर्ने 2+ को सिद्धान्त छ, त्यो सिद्धान्त के हो?
हजुर हो, 2+को सिद्धान्त भने चाहिँ के हो भने दोकलाम घटनापछि चीन र भारतको दोकलाममा जब अलिकति द्वन्द्व भयो, द्वन्द्व पछाडि दुवै देशका नेताहरू प्रेसिडेन्ट सी र इन्डियाको प्राइम मिनिस्टर मोदी बस्नुभयो र उहाँहरूले एउटा समझदारी बनाउनु भयो, सबै कन्फ्लिक्टहरूलाई बसेर सेटल गर्ने, अब यो झगडा मात्रै गरेर हुँदैन र दुईवटा देशहरू मिलौँ र दुईवटा देशको साझा धारणा बनाउँ, यो साझा धारणा बनाएर त्यो धारणामा अरू देशलाई ल्याउँ भन्ने उहाँहरू दुवैजना यो सी जिनपिङकै कन्सेप्ट हो। यो कन्सेप्ट पनि यसलाई उहाँहरूले +2+ कन्सेप्ट भनेर भन्नुभयो र त्यो 2 प्लसमा लकिली नेपाल 2+1 भएको छ अहिले। र तपाईँलाई यो सिद्धान्तबाट चीन र भारत गाइडेड छन् भन्ने कुराको प्रुफ चाहिँ कसरी पनि हुन्छ भने पहिला उहाँ भारत जानुभयो, त्यसपछि नेपाल आउनु भएको छ। भारतमा उहाँले मोदीलाई भनेरै आउनु भएको छ, म भारत नेपाल जाँदैछु भनेर। त्यसैले मेरो विचारमा 2+1 को सिद्धान्तले के भन्यो भने भारत र चीन यो दुईटा नेपाललाई हेर्ने दृष्टिकोणमा भारतको र चीनको दृष्टिकोण लगभग समान हुन्छ अब। त्यसैले चीनसँग भारतले नाकाबन्दी गर्यो, त्यसैले उत्तरतिर रेल चलाउँछु भन्ने कन्सेप्ट कसैले राखेको छ भने तपाईँहरू इम्ब्यालेन्स क्रिएट गर्दै हुनुहुन्छ, त्यो कन्सेप्ट छोडिहाल्नुहोस्।
नेपाललाई के लाभ हुन्छ योबाट? के लाभ हुन्छ?
योबाट नेपाललाई लिन सके लाभ हुन्छ, नत्र भने हामीले प्ले गर्न खोज्यौँ भारतको विरुद्ध कार्ड चीन प्रयोग गर्ने, चीनको विरुद्ध भारत प्रयोग गर्ने, या त प्रो इन्डिया र प्रो नेपाल भन्ने, के अरे प्रो चाइना भन्ने कन्सेप्ट छ नि, हो यो कन्सेप्टबाट हामी गाइडेड भयौँ भने हामी बिग्रियौँ। होइन, हाम्रो लागि नेपाल हो पहिलो, फर्स्ट नेपाल, त्यसपछि मात्रै चीन र भारत भन्ने हो भने चीन र भारत नेपाललाई हेर्ने भारत र चीनको दृष्टिकोण एउटै हुन्छ। अब त्यसलाई भन्छन् 2+ थेरी, त्यो सी जिनपिङकै थेरी हो, उहाँले निकाल्नु भएको।
जस्तो सम्भाव्यता अध्ययनको कुरा गर्दा जो छिमेकी राष्ट्रबाट भ्रमणमा आउनुहुन्छ उहाँहरू नेपालबाट पनि अरू कन्ट्रीले सिक्नुपर्ने सम्भाव्यताहरू धेरै छन् भन्नुहुन्छ होइन?
हजुर
तर त्यो खोजी गर्ने काम नेपालमा विगतदेखि नै छैन र हुँदैन पनि होइन?
हजुर,
नेपालबाट नेपालले पनि दिन सक्ने अन्तर्राष्ट्रिय जगतमा शक्तिशाली मानिएका मानौँ चाइनालाई नै उदाहरणको रूप, चाइनालाई पनि नेपाल जस्तो देशले दिन सक्ने केही आधारहरू त होला नि, के चिज छ हामीसँग त्यस्तो जुन हामी चाइना जस्तो कन्ट्रीलाई पनि सहयोग गर्न सक्छौँ, छ त्यस्तो के?
अहिले त हाम्रो परिचय माग्नेकै बनेको हो, हातै थाप्या हो तलदेखि माथिसम्म। अब भोलि आउँदो पुस्ताले, नयाँ पुस्ताले केही गरेछ भने हामी 5-7 वर्षमा अहिले चीनले गरे जस्तो अप्ठ्यारो पनि हामीलाई छैन, किनकि हामी डेमोक्रेटिक कन्ट्री हौँ, हाम्रो लागि शत्रु कोही पनि छैन, हामी सबैसँग मित्रताको हात बढाउँछौँ। भारत त्यत्तिकै हाम्रो मित्र शक्ति हो, चीन त्यत्तिकै मित्र हो, उसले देखाएको छ त्यो मित्रतालाई, देखाइदिएको छ, छाती खोलेर देखाइदिएको छ, चीन नेपालको म मित्र हुँ भनेर उसले भनेको छ। भारतले पनि ऋषि मन लिएर मोदीजी आउनु भएको, बिचमा हाम्रा केही खटपटहरू भए, तर ऊ शत्रु होइन, हाम्रो अत्यन्तै राम्रो घनिष्ठ मित्र हो भारत, अमेरिका हाम्रो मित्र हो, जापान हाम्रो मित्र हो। त्यसैले हामी सबैसँग अहिले अलिकति मिलेर हामीले गर्न सक्यौँ भने हेर्नु, सम्पन्नता चाहिँ झगडा गरेर आउँदैन है। घरभित्रै पनि 5जना सदस्य 5तिर फर्क्यो भने घर सम्पन्न हुँदैन, घर पनि मिलेरै बन्ने हो। त्यसैले हामी वरिपरि छिमेकी दुईवटा राष्ट्र, तीनवटा राष्ट्र छन्, चीन, नेपाल र भारत। हामी तीनवटा राष्ट्र मिल्यौँ भने, त्यसैले मैले चाहिँ भन्ने गरेको छु, नेपाल फर्स्ट पोलिसी लिएर आउँ, नेपाल फर्स्ट पोलिसीलाई अगाडि बढाउँ, नेपाल फर्स्ट पोलिसीमा नेपाली नेसनलिजमलाई प्रमोट गरौँ, नेपालको प्रोटेक्सनिजम, नेपालको इन्ट्रेस्टको प्रोटेक्सन गरौँ। नेपालको इन्ट्रेस्ट के हो?
हामी चीन भएर सोच्नु पर्दैन, चीनको विषयमा चिनियाहरूले सोच्छन्, भारतीयको काम भारतीयले सोच्छन् भारत कसरी विकास गर्ने हो। नेपालको विकास नेपालीले सोच्ने हो, हामीले सोच्ने हो। र हामीले त्यो सोच्नलाई नेपालको इन्ट्रेस्टको प्रोटेक्सन कसरी हुन्छ, मैले यो नेपाल फर्स्ट पोलिसी भन्ने गरेको छु। नेपाल फर्स्ट पोलिसी अब लागू गरौँ र हामी आइसोलेसनिजम भनेर भनेको छु मैले। त्यो आइसोलेसनिजम भने चाहिँ नेपालको अरू कुनैसँग राजनीतिक प्रतिस्पर्धा छैन हाम्रो। भारत आफ्नै किसिमले अगाडि बढ्छ, चीन आफ्नै किसिमले अगाडि बढ्छ, हामी आफ्नै किसिमले अगाडि बढ्छौँ र हाम्रो दृष्टिकोण युनिल्याटरल छ, हामी अर्कालाई ड्र्याग गरेर लिएर आउँदैनन्। यो चारवटा सिद्धान्तको आधारमा हामीले नेपाल फर्स्ट भन्ने पोलिसी लागू गर्यौँ भनेदेखि हामीलाई न चीन नेपाललाई के गर्दा फाइदा हुन्छ, Nepal is free to do that, नेपालले त्यो गर्नुपर्छ।
तपाईँ एउटा आफै पनि साइकोलोजिस्ट भएको हिसाबले पोलिटिकल एनालिस्ट पनि हुनुहुन्छ होइन?
हजुर,
नेपाल फर्स्ट पोलिसी भनेको के हो?
नेपाल फर्स्ट पोलिसी भनेको नेपालको इन्ट्रेस्टलाई सेभ गर्ने। हामी भारतको इन्ट्रेस्ट अथवा अरू मित्र राष्ट्रको इन्ट्रेस्टतिर हामी जाँदैनौँ। पहिला नेपाल फर्स्ट। नेपाल फर्स्ट पोलिसीले नेपालको इन्ट्रेस्ट हेर्छ, नेपालको नेसनल इन्टिग्रिटीलाई हेर्छ, नेपालीहरूको इन्ट्रेस्टलाई हेर्छ र हामी अर्काको सिद्धान्तबाट गाइडेड हुँदैनौँ। हामी नेपाली सिद्धान्तबाट आइसोलेनिजम।
नेपालका राजनैतिक दलहरूले नेपालको फर्स्ट पोलिसीलाई हेरिरहेछन् त?
नेपाल फर्स्ट पोलिसीलाई नहेर्नै यो दुःख पाएको हो। कहिले प्रो इन्डियन भए, कहिले प्रो चाइनिज भए, तर प्रो नेपाल भनेर भन्छन्। प्रो नेपाल होइन, नेपाल फर्स्ट, नेपाल पहिलो हो, नेपाली जनता पहिला हुन्, त्यसपछि मात्र अरूको चिन्तन अरूले गर्छन्, हामीले अरूको चिन्ता गरिरहनु पर्दैन।
हामी त आम रूपमा खालि भारतबाट को आउला, भारतले के के सहयोग गर्दैला, के के समझदारी पत्रमा हस्ताक्षर होला, चीनबाट के सहयोग आउला, अमेरिकाबाट के सहयोग आउला, होइन?
हजुर,
हामी सम्झौता, सहयोग र समझदारी पत्रको हस्ताक्षरमा मात्रै डिपेन्ड छौँ होइन? भने कहिलेसम्म यो अवस्था सिर्जना हुन्छ जबसम्म हाम्रो देशकोले बदलिदो रूप लिनै सक्दैन?
एकदमै तपाईँले सही कुरा उठाउनुभयो। नेपालको विकास गर्ने हो भने विदेशीहरूले पनि अब नदिउन् भन्छु म त। नेपाल विदेशले चामल किन पठाउनु पर्यो, यहाँ यी उत्पादन गर्नु पर्यो नि, लुगा किन पठाइदिनु पर्यो? भारतले नाकाबन्दी गर्यो, मैले त्यसको प्लसै प्लस देखाएको छु। नाकाबन्दी गरेर किन बिर्सेको? भारतले गरेकै हो, नाकाबन्दी गर्यो, तर हामीले नाकाबन्दी पछि हामीले जुन सिक्नुपर्ने थियो, म मेरो उत्पादन मै गर्छु, यति उत्पादन हुने देश छ, सब चिज यहाँ बन्छ।
हजुर।
भारतको तिम्रो केही पनि चाहिँदैन मलाई, म बरु तिमीलाई चाहिन्छ भने सपोर्ट गर्छु, म तिम्रोभन्दा सस्तोमा माल राम्रो क्वालिटीको दिन्छु भनेर हामीले त्यो उत्पादन गर्न किन नसकेको? त्यसैले मेरो आग्रह त के छ भने बसेर कुरा गरेर मात्रै अब हुँदैन, अब काम गरौँ।
नाकाबन्दीको कुरा गर्दाखेरि पनि जब भारतले नाकाबन्दी लगायो त्यति बेला पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जो दुई तिहाईको सरकार थियो, उहाँले भारतले नाकाबन्दी लगाए पनि चीनको ढोका खुला छ होइन, हामीलाई चीनबाट सहयोग आउँछ भनेर आम जनतालाई आश्वासन दिएको आधार थियो। त्यति बेला पनि हामी आफ्नो जीविकोपार्जन अथवा भनौँ हाम्रो बाँच्ने आधार हामी आफै गर्छौँ भन्ने त नेतृत्वले पनि त्यति हिम्मत लिन त सकेन नि।
एक्ज्याक्टली हो यो कन्सेप्ट। त्यसैले हामीले यो नयाँ बाटो कार्यक्रम मार्फत थिङ्किङमा परिवर्तन गराउन खोज्यौँ। हामीले के गर्यौँ त भन्दाखेरि विदेशीको हात थाप्ने होइन। हिजो हामी 1980सम्म चीन, नेपाल, भुटान उस्तै उस्तै, भारत हामी उस्तै उस्तै थियौँ। तर आज भारत र चीन कहाँ पुगे? भुटानबाट सामान हामी आलु भुटानबाट आएको आलु हामी खान्छौँ होइन। बङ्गलादेश हामीभन्दा तल थियो, आज बङ्गलादेशको गाडी हामी चढ्छौँ यहाँ काठमाडौँमा। लाज लाग्दैन हामीलाई?
हाम्रो स्कुलिङ, हाम्रो क्लास भनेको ग्रासरुट लेभलदेखि नै सुधार्नु पर्नेछ।
एकदमै एकदमै हो। हाम्रो कन्सेप्ट, हाम्रो स्कुलिङ, हाम्रो कन्सेप्ट गलत छ। हामी जुन बाटोबाट जुन कन्सेप्ट लिएर हिँडेका छौँ यो कन्सेप्ट गलत छ, हाम्रो स्कुलिङ गलत छ, त्यसैले हाम्रो फिलोसफी गलत छ। यो गलत फिलोसफीबाट सही दिशामा पुगिँदैन। त्यसैले स्कुलिङ चेन्ज गर्नुपर्छ हाम्रो।
डाक्टर साहब धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकबिन, कार्यक्रम नयाँ बाटोमा आज हामीले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा भएका 20 बुँदे समझदारी सम्झौता पत्र र त्यसबाट नेपाललाई हुने लाभ, ती समझदारी पत्र र सम्झौतामा जसरी हस्ताक्षर भएका छन् विगतमा जसरी, अबका ती सम्झौता समझदारी पत्रले कतिको इम्प्लिमेन्टेसन पाउलान्, पूर्णता होलान् या नहोलान्, हामी सदैव छिमेकी राष्ट्रको भरमा मात्रै पर्ने अथवा भनौँ हामीसँग भएका अवसरलाई खोजी गर्दै आफू पनि सबल र अब्बल बन्ने प्रयासमा अघि बढ्ने त यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजको लागि कार्यक्रम नयाँ बाटो यति नै। आजका अतिथि प्रोफेसर डाक्टर गोपीलाल न्यौपानेले सहित नयाँ बाटोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।